दर्शकवृन्द, परिवर्तनको नाममा देशमा धेरै किसिमका परिवर्तन गरियो भन्ने चर्चा परिचर्चा हामी सुनिरहेका छौँ। सामन्तवाद ढालियो अनि शोषणको अन्त्य गरियो लगायतका नाराहरू हामीले सुनेका छौँ। तर विभिन्न रूपमा शोषण छ, विभिन्न रूपमा सामन्तवादी गतिविधिहरू देशमा चलिरहेका छन्, जसले गर्दा जनता पीडित भएको हामीले यहाँ प्रत्यक्ष देख्दैछौँ। पहिले पहिले हामी सुन्ने गर्थ्यौँ, विद्या हराए कास्की जानु, न्याय हराए गोर्खा जानु। तर अहिले पनि न्याय हराइरहेको छ। काठमाडौँ आउँदा पाइन्छ त, प्राप्त हुन्छ त, हामी आजको फुटेजमा देखाउँछौँ। लघुवित्त पीडितको पीडा। लघुवित्त लगायतका वित्तीय संस्थाबाट लिएको ऋणबाट पीडितहरूले काठमाडौँमा आफ्ना समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गर्न प्रदर्शन गरेका छन्। फागुन 1 गतेदेखि उनीहरूले राजधानी केन्द्रित प्रदर्शन गर्दै आएका छन्। देशका विभिन्न जिल्लाबाट हिँडेरै काठमाडौँ आएको बताउने उनीहरू काठमाडौँको सिफलमा रहँदै आएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आह्वानमा उनीहरूले सिफलदेखि बालुवाटारसम्म सडक प्रदर्शन गरेका हुन्। खुला आकाशमुनि कष्टपूर्ण रात बिताउन परेको बताउँदै पीडितहरूले आफ्नो माग सरकारले नसुनेको आरोप लगाएका छन्।
मुख्य दोष तपाईँको राष्ट्रिय भनौँ न राष्ट्र ब्याङ्कबाट रुपियाँ सस्तो ब्याज ल्याएर हाम्रो जनता सोझो साझो एउटा महिला दिदीबहिनीहरूको एउटा समूह बनाएर तपाईँ के गर्ने भन्नुहुन्छ भने त्यसलाई अनि महँगो ब्याजमा ब्याज दर लगाएर जति तिरे पनि तिरी नसक्ने अवस्था देखियो सर।
म नेपाल पिछडिएको वर्गको किसान सङ्घको केन्द्रीय अध्यक्ष, मेरो नाम राम प्रमोद महतो, घर सर्लाही जिल्ला, अफिस यी छ। यो अन्हरा बहिरा सरकार निकममा के भनिएको छ? कृषि प्रधान देश, युवा युवती विदेश, कृषिमा पशुमा 75-85 अनुदान, व्यवहारमा जिरो, खाने भाँडा के पकाएछ लघुवित्त के के संस्था बनाएर खाना लुटतन्त्रमा, यो देश लुटतन्त्रमा गएछ। लुट बहादुर लुट, जति पाए लुट, अरू देशमा छुट छैन, नेपालमा छ छुट। यो देशमा त्यस्तो सरकार हो। किसानको जो 10 कट्ठा भन्दा मुनिको किसानलाई न ब्याङ्कले वास्ता दिन्छ, न मेयरले वास्ता दिन्छ, न प्रदेश अध्यक्षले वास्ता गर्छ, न केन्द्रीय सरकारले वास्ता गर्छ।
डडेलधुरा जिल्लाबाट आएको, मेरो नाम दत्ती पार्की। हजुर,
अब कसरी आइपुग्नुभयो डडेलधुराबाट यहाँ?
हामी यही लघुवित्त पीडितको बारेमा आइपुगेका। हामी एकदमै पीडित हौँ सर। हामीले सरकारले दिएको भत्ताको पैसा पनि त्यही लघुवित्तमा दिनुपर्ने बाध्यता पुर्याएर अनि खानु नमिले।
ए, यहाँले वृद्ध भत्ता पाउनुहुन्छ,
हजुर, वृद्ध भत्ता पाएको नि, अनि त्यो वृद्ध भत्ता पनि हामीले आफू खान नपाएर हजुर उसैको ब्याज तिर्नु पर्यो, लघुवित्त नै दिनु पर्यो।
उसैको ब्याज तिर्न पर्यो।
ए भाइ यस्तो समस्या छ, यो पनि खानु मिलेन, हाम्रो पैसा चाहियो, तपाईँ मर्नुहोस्, जे पनि गर्नुहुन्छ गर्नुहोस् भने। अरू बाँकी समस्या त सबै यहाँ दाजुभाइले एउटै कुरा 10 चोटि के गर्नु।
हजुर,
गाउँको त्यहाँको अध्यक्ष, मेयर, उपमेयर, जिल्लाको कसैले पनि हेर्दैन, सबै पार्टीको नेताहरू छन् त्यहाँ, पीडितलाई कसैले पनि हेर्दैन। न्यायको ठाउँमा अन्याय हुन्छ, अन्याय मान्छे न्यायमा पुर्याउँछ, न्याय मान्छे अन्यायमा पुर्याउँछ। त्यस्तो दबावट छ हजुर।
पार्टीको एउटा समूहले जे गर्छ त्यही ठिक हो भन्दै जान्छन्, साधारण जनताको कुरा आउँदैन।
जान्छ, त्यही आउँदैन सर। त्यहाँ पीडितलाई कसैले हेर्दै हेर्दैन, टेर्दै टेर्दैन, अनि त्यस्तो समस्या छ गाउँटोलमा।
हेर्दै हेर्दै
अनि कसै पार्टीको नेताले पनि हेर्दैनन् पीडितलाई, कसैले पनि केही हेर्दैन। मिलेको वृद्धि भत्ता पनि खानु मिल्दैन, त्यहीलाई दिनुपर्छ, त्यही लघुवित्तलाई दिएका छौँ।
डडेलधुराबाट सबै त आउनु भएको छैन होला, उहाँहरूले के कुरा उठाउनु भनेर तपाईँलाई पठाउनु भएको छ?
हामीलाई यो सरकारमा यो हाम्रो कुरालाई पुर्याइदिनु, जसरी पनि हामीलाई सरकारले मुक्त गराइदिनु पर्यो, हाम्रो समस्या हल गरिदिनु पर्यो भनेर हामीलाई यहाँ पठाएको हो।
अनि यहाँ बस्दा काठमाडौँमा आएर यो जाडोमा बस्दा, डडेलधुरा त घर थियो, यसो खाने थियो होइन, आफ्नै न्यानो ओछ्यान थियो, यहाँ कस्तो शास्ति, कस्तो दुःख छ?
हजुर, यहाँ साह्रै नै दुःख छ सर। अब यस्तो रोडमा धुलोमा मुगलिङदेखि हिँडेर आएको मान्छे, मुगलिङदेखि हिँडेर आउँदा आउँदा यो रोडैमा सुत्नु छ, रोडैमा खानु छ, रोडैमा दिसा पिसाब गर्नु छ, टोइलेटको पनि यस्तो समस्या, साह्रै नै समस्या छ। अब यो सरकारले हाम्रो दुःखलाई सुनिदिनु पर्यो र हामीलाई यो दुःखबाट मुक्त गराइदिनु पर्यो। यो हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ।
नि
ज्योति देवी,
अनि कुन जिल्लाबाट आउनुभएको? जिल्ला पर्सा जिल्ला।
पर्सा जिल्ला।
अनि पर्सा जिल्लाबाट यहाँसम्म कसरी आउनुभयो?
पैदल आइल बानी सन हमनी के मंगनी।
लालबन्दीसम्म।
हाँ,
अनि मुगलिङसम्म
पैदल आइल बानी सन। 11 दिन हो गइल पैदल हमनी के।
कति गाह्रो भयो?
अब हमनी के त इहे दुख बा से हमनी के किस्ता उठौले बानी सन। हमनी के बहुत दिक्कत हो गइल बा। एबरा 8 लाख में 50,000 काट लेता लोग, 7.5 लाख देता लोग, आ 8 लाख के किस्ता भरवावता लोग।
अब 8 लाख रुपियाँ तिर्न छ।
हाँ, आ अभिन कहता लोग से हमर उतने बा।
अनि बालबच्चा कति छन् नि?
बाल बच्चा दूगो बालो,
ए,
दूगो बालो। अब कमनिहार नहीं खेलो।
घर त छ।
घर बा, घराड़ी 1 कट्ठा घराड़ी 8 लाख रुपया देले बालो, पूरा घराड़ी धऽ देले बानी सन।
ए
हमनी के खेत बाड़ी नहीं खे।
ए श्रीमान कहाँ हुनुहुन्छ नि?
हाँ, घर ही घर काम धंधा करनी लगन।
ए, त्यो खाना मात्रै पुग्छ होला त्यसले।
हाँ, अब यहाँ दुख सुख से किन के खानी सन, कथी करी सन।
ए,
बड़ा दुख बा हमनी के।
के यो सरकारले के गरिदिनु पर्यो तपाईँलाई? के गर्नु पर्यो? माफ गर्नु पर्यो?
हमनी के सरकार कथी करू, हमनी के जौन मांग करतानी सन तौन हमनी के मांग पूरा करी लगन। एबरा सब है जनता यही में लागल बा। आदमी खात पियत नहीं के, एक बेरा खाता एक बेरा उपासे बाल बच्चा छोड़ के हमनी के बानी सन। सरकार हमनी के ऋण जितना गरीब के बा उतना के सबके मिन्हा करू लोग।
ल, हुन्छ हुन्छ, हस् हस्, नमस्कार।
नमस्कार।
लघुवित्त वित्तीय संस्थाले आफूहरूलाई ऋण दिएर कहिल्यै पनि तिरेर नसकिने समस्यामा फसाएको पीडितहरूको भनाइ छ।
अनि हामीलाई अब लघुवित्तले सतायो, सताउनै सतायो। अब यतिसम्म हामी 6-7 दिनसम्म हरिआयौँ। यहाँ हरिआउँदाखेरि अब हाम्रो दुःख पीडा भयो। अब कसैले अब बुझिहाले ठिकै हो भन्छन् नि, उठाएको मुद्दा कसैले होइन भन्छन्।
मेरो नाम चाहिँ शिवशाह तेली, पर्सा जिल्ला अध्यक्ष अनि मध्य प्रदेशको सचिव। यो सङ्घर्ष समितिको हाम्रो सङ्घर्ष समिति लघुवित्त तथा वित्तीय शोषण विरुद्धमा को सङ्घर्ष समिति नेपाल। अनि यसको चाहिँ हामी आज जुन आन्दोलन तपाईँ हेरिराख्नु भएको छ, हाम्रो माग चाहिँ जायज माग हो। हामी जायज मुद्दामा छौँ। वास्तवमा हाम्रो दिदीबहिनी जनताहरू, नेपाली जनताहरूलाई आज पिरमार्कामा परेका छन्। हामी अस्ति पनि नेपाल राष्ट्र ब्याङ्क घेराउ गरेका छौँ। नेपाल सरकारसम्म यो कुरा पुगिसकेको छ, तैपनि पुगेर पनि नेपाल सरकार बहिरो भइसकेका छ, अन्धो भइसकेका छ। हाम्रो जनताको पीडा हेरिराखेको छैन। म नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूलाई भन्न चाहन्छु, तपाईँहरू पहिलाको नेपाली जनताहरूको इतिहास हेर्नुहोस्। यही जनता हो जुन यो देशबाट राणा शासनलाई भगाइदियो, यही जनता हो पञ्चायती व्यवस्था ढालिदियो, यही जनता हुन् जसले राजा हटाएर आज गणतन्त्र लाएका छन्। तर तपाईँहरू यो गणतन्त्रका आडमा लुटतन्त्र नगर्नुहोस्। जनताहरूको समस्या समाधान छिटोभन्दा छिटो गर्नुहोस्, नत्र आउने दिनमा हामीहरूको नेतृत्वमा तपाईँहरूको सरकार ढल्नेवाला छ र तपाईँहरूलाई पनि हामी उखालेर फालेर हामी जस्तै राणा शासनलाई भगायौँ, राजालाई ढाल्यौँ, त्यस्तै हामी तपाईँहरूलाई पनि ढाल्नेवाला छौँ। त्यसको लागि हामी नेपाल सरकारलाई सचेत गर्दै र साथै उहाँ नेपाल सरकारसँग गुहार पनि हामी गरिराखेका छौँ कि तपाईँहरू छिटोभन्दा छिटो हाम्रो यो समस्याहरू सुनिदिनुहोस्। हाम्रो दिदीहरू आज भोकै मरिराखेका छन्, भोकै सुतिराखेका छन्। हाम्रो दिदीबहिनीहरू रातभरि ओसमा सुतिराखेका छन्। धेरै दिदीहरू बिमारी परिसक्नुभयो। उहाँहरूलाई केही भयो भन्ने यो राज्यले जिम्मा लिनुपर्छ, यो नेपाल सरकारले जिम्मा लिनुपर्छ, नेपाल सरकारले जवाब दिनुपर्छ।
सर, हमर आदमी के देह में बीमारी रहे हार्ट के। सर लोग आइल त हमरा घर में ताला मार देलक। नया पोतो हमारी कल के घर में से गिर गईली। बिहान भेल हमर मालिक के देह बदल गईल, दोसरा के घर में रहली। हम गए रहनी पैसा खोजे, ऐनी त कहत रहल तोर पोतो गिर गइल बिया। 1 लाख रुपया हमरा जेबी में से केहू काढ़ लेलक। हमर आदमियो गिर गइल, पोतोहो गिर गइली।
सर लोग हमरा के बड़ी बेचैन कर देलक लो। पोतोहो ओरा गइली आ हमर गार्जियनो ओरा गइलन। अभी सर आवे लो तो कहले लो जूता से मारे, तो एक दिन हमरा मुँह में से कहबे चप्पल से मारे हम तोरा के। तो हमरा नैहर के लोग के बुला देलक, अइलक लोग हमर भाई लोग तो कहत लोग बबी काहे मारे कहतरी। हम कहनी कर्जा खोले बानी हम, तहनी के नैहर खोलन तो चुपचाप रह लगन, हमरा दुआर पर से चल जा लगन। तो हमर भाई लोग हमरा के सहार बोल उल के चल गइलक लोग। एक दिन सर आयल तो फिर कहता घर से कल ताला मारी, हम हमर जगह नीलामी करा दे, तले तू ताला नंबर पे नीलामी ना कर हम घर में रहे।
घर नहीं बा अब?
हमरा घर नहीं है, बारह दूर घरारी किनले बानी, वही बैंक में हमर मालिक के एथी से धर देनी। हमरा के बड़ी दिक दिकावता सर आके। आ हम बैंक में रह के कहबो ना करी, कहबो कहीं हम 20 गो किस्ता में बानी, जा हमरा दुआर पर से। कहता नहीं दीदी राउर बबुआ कमा के सधाइलो, कमी नहीं होता है, रही ना तो रौरा। पारसा जिला घर हो।
पर्सा जिल्ला।
हाँ, अथी वीरगंज।
नाम के हो नि?
नाम है खैतू नासा।
ए।
आ नैहर में हम रहेनी, मालिक मर गइलन तब से। आ जगह किन के नैहरे में हम बानी, आ नैहरे से हम ऋण करनी। हमरा के मने बड़ी दिक दिकावता उ सर आके।
मेरो नाम गोवर्धन यादव हो। मेरो घर पर्सा जिल्ला। पाएको पैसा कसरी पायो, किन पायो? एक त यो राज्यले जुन लघुवित्त ब्याङ्कहरू जुन देशमा छार्या छ, बिना नियम कानुनको चारैतिर यो देशमा छाडा जस्तो ब्याङ्क भइसकेको छ। अब जस्तो आइमाईहरू अब घरमा बिमारी पर्यो, चाहे बिहे पर्यो, पैसा त जुन काममा पनि लाग्छ।
लाग्छ।
घरमा छोरीको बिहे गर्नु पर्यो, पैसा देखेपछि त लोभ त भइहाल्छ नि, पछि जे होला त्यो त पछिको कुरो हो।
पछि घर
तर अब घरमा भैँसी किन्यो, बाख्रा किन्यो, बिहे गर्यो, सबै गर्यो। अब एउटा ब्याङ्कले दियो, त्यसपछि अब त्यो आइमाईलाई अर्को ब्याङ्कले ल दिदी अब मेरो ब्याङ्कमा पनि आउनुहोस्, मसँग म पनि पैसा दिन्छु, गोलिया बनाउनुहोस्, म पनि ब्याङ्कमा तपाईँकोमा लगानी गर्छु।
दिन्छु।
अब उसले भन्छ होइन म अर्को ब्याङ्कमा छु, होइन मसँग पनि लिनुहोस् न।
ए।
अब त्यहाँ पनि एउटा आइमाईलाई 10वटा ब्याङ्कमा लगानी गरिसकेको छ।
यही ऋणका कारण कति घरबारविहीन भएको, कति परिवारदेखि बिछोडिएको, कति आत्महत्या गर्न विवश भएको उनीहरूको भनाइ छ। दर्शकवृन्द, लघुवित्त वित्तीय संस्थाहरूबाट पीडित भएका पीडितहरूले सिफलबाट, काठमाडौँको सिफलबाट गौशाला हुँदै नक्साल र नक्सालबाट अहिले भाटभटेनीसम्म जुलुस प्रदर्शन गर्नुभएको छ र आफ्नो ऋण मिना होस् भन्ने माग गर्दै प्रदर्शन गर्दै अगाडि बढ्दा अहिले गैरीधारामा आएपछि यहाँ उहाँहरूको प्रदर्शन अब यहीँ नै रोकिएको छ र उहाँहरूले गरेका माग र अरू विज्ञप्तिहरू अगाडि बढाइनेछ र सम्बन्धित निकायले यसको सुनेर एउटा निश्चित निर्णय गर्नेछ र उहाँहरूको समस्या समाधान हुनेछ भन्ने उहाँहरूको अपेक्षा रहेको छ। हजुर, अगस्त्य अधिकारीजी हुनुहुन्छ हामीसँग। यो नेपाली जनताले कहिले के को नाममा, कहिले के को नाममा सडकमा सङ्घर्ष गरेर जीवन नै बिताउनु पर्ने स्थिति आइरहेको छ। अब कहिले हो सुख काट्ने, कहिले हो एउटा सुस्थिरता आउने, कहिले हो एउटा मेरो समुन्नत राष्ट्र भनेर बस्नुपर्ने पाउने त्यो स्थिति सिर्जना कसरी हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
धन्यवाद पत्रकार मित्र। पृथ्वीनारायण शाहले एउटा आन्दोलन गरे नेपाल एकीकरणको। त्यसपछि जङ्गबहादुरहरूले कोत पर्व र घटाएर अर्को आन्दोलनको सुरुवात गरे। त्यसपछि बीपी कोइरालाको नेतृत्वमा 7 सालमा एउटा आन्दोलन भयो।
मनमोहन चन्द्र अधिकारी, सीपी मैनाली, राधाकृष्ण मैनालीको नेतृत्वमा 2028 सालमा अर्को आन्दोलन भयो। त्यसपछि 2000 अगाडि 2017 सालतिर राजा महेन्द्रले एउटा आन्दोलन गरे। 2046-47तिर एउटा आन्दोलन भयो, 46तिर अर्को आन्दोलन 2052बाट लिएर 2062-63तिर एउटा आन्दोलन भयो। यी सबै आन्दोलन त भए, नेपालमा परिवर्तन पनि भयो, व्यवस्था परिवर्तन पनि भयो। अब हामी यो व्यवस्था, हाम्रो लडाइँ व्यवस्था परिवर्तनको होइन, हामी अहिले अवस्था परिवर्तनको लडाइँ लडिराखेका छौँ। यो अवस्था परिवर्तन कहिले हुन्छ त भन्दाखेरि पद्म शमशेर राणा प्रधानमन्त्री पद्म शमशेरको पालाबाट 1994बाट अहिलेसम्म 5 वर्षीय प्रधानमन्त्री कोही पनि भएको छैन। यहाँ देशले अहिले स्थायित्वको खाँचो छ। पहिलो स्थायित्वको खाँचो भइसकेपछि त्यसपछि स्थायित्व भएपछि सुशासन आउँछ, सुशासन भएपछि न्याय हुन्छ, न्याय भएपछि देश समृद्धतिर लाग्छ। अब हामीले त्यसैले हाम्रो स्लोगन नारामा नै के लेखेका छौँ त भन्दाखेरि बाँचौँ, बचाउँ र अघि बढाउँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। हाम्रो नारा यही हो। हामीले 9 बुँदे जो नारा उठाएका छौँ, यसको मुख्य कुरो के हो त भन्नुहुन्छ भने संसारमा 3 प्रकारले लडाइँ भएका छन्। एउटा लडाइँ जरको लागि, अर्को लडाइँ जोरुको लागि, अर्को लडाइँ जमिनको लागि। अहिले हाम्रो लडाइँ यो जरको लडाइँ हो, किनभने संसार अर्थतन्त्रमा टिकेको छ। यहाँ देशमा कहिलेकाहीँ दुर्गा प्रसाई कहिलेकाहीँ ठिक हुन्छ। देशको टोटल पुँजी 90% पुँजी 100 जना के अरे वित्तीय माफियाहरूको कब्जामा छ। अब यो जबसम्म 90% जनताको हातमा यो वित्तीय पुँजी केन्द्रित हुँदैन तबसम्म नेपाल अगाडि बढ्दैन। हाम्रो आन्दोलन भनेको अवस्था परिवर्तन गर्ने आन्दोलन हो। हामी विगत 25 महिनादेखि सङ्घर्षमा छौँ। तपाईँकै जिल्लाको गुल्मीको दरबारकोट गाउँपालिकाबाट सुरुवात भएको आन्दोलन अहिले देशको 77 जिल्लामा पनि पुगेको छ। एकजनाबाट सुरु भएको आन्दोलन अहिले लाखौँ लाख दिदीबहिनीहरू हुनुहुन्छ। हामीसँग आबद्ध सदस्यताको सङ्ख्या 1,60,000 छ। अब टोटल समग्र पीडितको सङ्ख्या 33 लाख छ। 33 लाखमा घरै छोडेर जानेको सङ्ख्या 3 लाख छ। आत्महत्या गर्नेको सङ्ख्या 1518 पुगेको छ। घरबार लिलाम भइसकेको सङ्ख्या 6000 छ। त्यस्तै डिभोर्सको शिकार करिब 7000 दिदीबहिनीहरू डिभोर्सको शिकार भइसकेका छन्। यहाँ सरकार छ, अदालत छ, त्यसपछि अख्तियार छ, मानव अधिकार छ, कानुन छ, पत्रकार छ। यी नेपाली दिदीबहिनीहरूको आँसु कसले पुछ्ने क्वेसन यहाँ खडा छ। त्यसकारण हामी यो लडाइँ मुगलिनबाट फागुन 1 गतेबाट हामी पैदल र्यालीमा छौँ। अहिले आज 10 दिन भइसकेको छ। 10 दिनसम्म पनि सरकारले सुनवाई गरेको छैन। अब हामी हाम्रा माग 9 सूत्रीय माग पुरा नहुन्जेलसम्म हामी फर्किने आला छैनौँ। यहाँ नेपालमा चिनिया काजी हुँदै धर्मभक्त गङ्गालाल शुक्रराजहरू धेरै हजारौँ हजार शहीद भए। त्यो शहीदहरूको बाटो सम्हाल्दै हामी नफर्कने गरी लडाइँको मोर्चामा छौँ। अब पहिले 1-2 दिन शान्ति शान्तिमा जान्छौँ। यदि शान्तिले पनि सुनवाई नभएपछि विद्रोह गर्नु जनताको अधिकार भने चाहिँ हामी अगाडि बढ्नेछौँ।
अहिलेसम्म यहाँहरूले यसरी दुःख पाइरहेका जनताको, अत्यन्तै पीडामा रहेका जनताको साथ लिएर अगाडि बढिरहनु भएको छ शान्तिपूर्ण तरिकाले। अब यस्तो अवस्था देखेपछि र यहाँहरूका कुराहरू उहाँहरूले सुनिसकेपछि जो सत्तामा बसिरहनु भएको छ उहाँहरूको तर्फबाट अहिलेसम्म आएको प्रतिक्रिया के हो र यहाँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
सरकारको अवस्था सकारात्मक छ, राष्ट्र ब्याङ्कको अवस्था नकारात्मक छ। गत साउन 11 गते सरकारले वार्ता टोली बनाएको थियो, 5 सदस्य, अर्थ मन्त्रालयको सहसचिव, कानुन मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको उपसचिव अनि अर्थ मन्त्रालयको उपसचिव सदस्य सचिव रहने गरी राष्ट्र ब्याङ्कको प्रतिनिधि र 5 जनाको वार्ता टोली बनाएको थियो। अहिलेसम्म पनि राष्ट्र ब्याङ्कले आफ्नो प्रतिनिधि पठाएको छैन। हामी 5 चरणमा वार्ता बस्यौँ। त्यो वार्तामा सरकारी कर्मचारीहरू त सकारात्मक छन्। अब भूमाफियाको नाइके महाप्रसाद अधिकारी के अरे यो वित्तीय माफियाको नाइके महाप्रसाद अधिकारी नै हुन् कि हामीलाई शङ्का लागिसकेको छ। 5-5 चोटिको वार्तामा पनि आफ्नो प्रतिनिधि नपठाउनु यो के हो? किनभने उनी वित्तीय माफियाका एक नम्बर दलाल हुन् भन्ने हाम्रो ठम्याइ छ। किन भन्नुहुन्छ भने जब महाप्रसाद अधिकारी नेपाल सरकार के अरे नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बने अनि सरकारको नीति कार्यक्रम एउटा हुन्छ, त्यसको विपक्षमा महाप्रसाद अधिकारीको मौद्रिक नीति आउँछ। जो असक्षम महाप्रसादको मौद्रिक नीतिले गर्दा यो अवस्था आएको हो। अब असक्षम महाप्रसादलाई संसदले कारबाही गर्छ कि गर्दैन, नभए यो पीडित जनताले कारबाही गर्छ। यो महाप्रसाद अधिकारीलाई चेतावनी पनि हो। हामी के भन्छौँ, समयमै असक्षम महाप्रसाद अधिकारीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो यो माग पनि छ।
यहाँहरूले अलिकति केही राजनीतिक त्यो पक्ष लिएको जस्ता समाजवाद स्थापना, प्रत्यक्ष राष्ट्र प्रधानमन्त्री जस्ता कुराहरू उठाउनु भएको छ भन्ने पनि टीका टिप्पणी सुनिन्छ।
हाम्रा 9वटा माग छन्। पहिले हामीले 5वटा माग राखेका थियौँ। पहिलो माग राखेका थियौँ नवसामन्तवादको रूपमा स्थापित लघुवित्तीय संस्था खारेज गर, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निःशुल्क ऋण प्रदान गर, योग्यता र क्षमताको आधारमा काम र दामको व्यवस्था गर, त्यसपछि समाजवादी अर्थतन्त्रको विकास गर भनेर राखेका थियौँ। किनभने नेपालको संविधानमा प्रष्ट के भनिएको छ भने नेपाल समाजवाद उन्मुख गणतन्त्र हुनेछ भनेर लेखेको छ। अनि उसले संविधानमा गणतन्त्र के अरे समाजवादी गणतन्त्र भन्ने अनि समाजवादी अर्थतन्त्र सरकारले लागू गर्ने कि नगर्ने, यी 5वटा माग भए। छैटौँ माग के हो भने जनपक्षीय अहिले यो वित्तीय माफियाको सपोर्टमा मौद्रिक नीति बनाइएको छ। हामी के भन्छौँ भने जनपक्षीय मौद्रिक नीति लागू गर भनेर हाम्रो छैटौँ छ। सातौँ के छ त भन्दा 1,35,000 मान्छे कालो सूची र धितो लिलामको शिकार भएका छन्। त्यो धितो लिलाम र कालो सूची तु फिर्ता गर भनेका छौँ। आठौँ माग के भएको भनेका छौँ भने वित्तीय दलालहरूले गर्दा सुकुम्बासी बनाएका व्यक्तिहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर वा मुआवजाको व्यवस्था गर भनेका छौँ। नौ माग मैले पहिले पनि भने स्थायित्व, नेपालमा अब स्थायित्वको खाँचो हो। किनभने स्थायित्व नेपालमा अहिलेसम्म 2 जना व्यक्तिले मात्रै गरे। जङ्गबहादुर राणा 33 वर्ष गर्यो। राजा महेन्द्र शासनकाल हुन त 2028 साल माघ 17 गते मरे पनि 2017 साल पुस 1 गते राजा महेन्द्रले जो व्यवस्था ल्याए त्यो स्थायित्वकै ल्याएको थियो। अब नेपालमा स्थायित्वकै खाँचो त, त्यसकारण हामीले नौ माग के उठाएका हौँ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर भनेका हौँ। यो माग राजनीतिक हुनसक्छ। हाम्रो स्लोगन नाराले पनि के भन्छ भने स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने छ। त्यसैले नै हामीले नौ माग उठाएका हौँ। अब तपाईँको घुमाउरो पारामा क्वेसन गर्नुभयो राजनीति। अब सङ्घर्ष जुनसुकै सङ्घर्ष गरे पनि राजनीति हुन्छ, घर घरमा पनि राजनीति हुन्छ।
हुन्छ,
किनभने श्रीमान र श्रीमतीको पनि राजनीतिक हुन्छ, बच्चा र आमाको पनि राजनीति हुन्छ। अब यहाँ नेपालमा त राजनीति माहौल छ, यहाँ पनि राजनीति त हुनसक्छ। तर हामीले
दलीय राजनीति गरेका छैन।
अहिले हामीले के भनेका छौँ भने तपाईँहरू काङ्ग्रेस हुनुहुन्छ, कङ्ग्रेसमै बसिरहनुहोस्, एमाले हुनुहुन्छ एमालेमै बसिरहनुहोस्, माओवादी हुनुहुन्छ माओवादीमै बसिरहनुहोस्, अरू विविध अमुक अमुक पार्टी जहाँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ बसिरहनुहोस्। हामी पार्टी घोषणा गर्दैनौँ। हामी यो समाजको उन्मुक्तिको लागि हामी सामाजिक लडाइँ लडिराखेका छौँ। हाम्रो उद्देश्य भनेको स्थायित्वको लडाइँ नै हो। स्थायित्व कहाँ जोडिएको हुन्छ? रुपियाँसँग जोडिएको छ। रुपियाँ 100 जनाको हातमा कब्जा, अनि यहाँ 90 जनाको हातमा कब्जा,
90 जनाका ए 100 जना 110 जनाको 90 जना वितरण।
अनि यहाँ 3 करोड मान्छे फाल्तु, 100 जनाको हातमा पुँजी, 3 करोड मान्छे फाल्तु भएपछि त्यो पुँजी बराबर बाँटौँ भन्ने हाम्रो सोच यही हो।
हस्, यो जानकारी दिनुभयो, एउटा विश्लेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यसै त पीडामा बाँचेका जनता झन राजधानीको जाडोमा खुला आकाशमुनि बस्न बाध्य छन्। खानपान र उचित वासको अभावमा उनीहरूको जीवन पनि सङ्कटमा परेको छ। सोझा जनतालाई यो जोखिमबाट बचाउन पनि सरकारले समयमै यसतर्फ ध्यान दिनु आवश्यक देखिन्छ। दूर दराजबाट दुःख गरी राजधानी आएका ऋणी पीडितहरू विभिन्न पार्क र चौरमा बस्दै ऋण मोचनका लागि आवाज उठाइरहेका छन्। यहाँसम्म आउँदा र राजधानीमा रात कटाउँदाका पीडा पनि हृदय विदारक छन्। कति त बिरामी परेका छन्। उता घरमा रहेका लालाबालाको पीर पनि छ, यता के हुने हो भन्ने सन्ताप पनि छ। जे भए पनि यसपटक वित्तीय संस्थाबाट लिएको ऋणबारे समस्याको समाधान हात नपारी थात थलोमा नफर्कने सुरमा रहेको पीडितहरू बताउँछन्। दर्शकवृन्द, यो देशमा हामीले सुधार गर्ने, समुन्नति गर्ने भनेर विभिन्न जुलुस गर्यौँ, नारा गर्यौँ, सङ्घर्ष गर्यौँ र त्यो क्रम अहिले पनि टुङ्गिएको छैन। यहाँ जुलुस नारा गरिरहनु परेको छ र देशको स्थिति पनि त्यस्तै छ, जनताको स्थिति पनि त्यस्तै छ। लघुवित्त पीडित जनताले 10 दिनदेखि राजधानी केन्द्रित विभिन्न जुलुस प्रदर्शन गरेर आफ्ना नाराहरू बजाइरहनु भएको छ, सुनाइरहनु भएको छ। राजधानीभरि नै उहाँहरूले आफ्नो दुःख देखाइरहनु भएको छ, तर पनि समस्याको समाधान हुने देखिएको छैन। हामी नेपालीले शान्त भएर जिउने कहिले, हामी नेपालीले दुई गाँस शान्तसँग खाएर बस्ने कहिले, यो सङ्घर्ष कतिसम्म गरिरहने भन्ने प्रश्न पनि उठेको छ। र यहाँ यो आकाशमुनि बसेर चिसोमा सुतेर खाली खुट्टा हिँडेर आएर दुःख गरेका यी ऋण पीडित, लघुवित्तको ऋणबाट पीडित भएका जनताले बडो दर्दनाक तरिकाले यहाँ प्रदर्शन गरिरहनु भएको छ। यो प्रदर्शनलाई अब एउटा नागरिक पनि देशमा रुँदासम्म, दुःखी हुँदासम्म देश समृद्ध भएको मानिँदैन, सुखी भएको मानिँदैन, हाँसेको मानिँदैन। यिनीहरूको रुवाईलाई देशले सम्बोधन गर्नै पर्छ। क्यामेरामा तिरन श्रेष्ठ र नारायण भण्डारी, गौशाला, काठमाडौँ।